माग पुरा भएपछि फेरि आफ्नो अभियान, आफ्नो सङ्गठन, आफ्नो पार्टीमा लाग्नुहोस्। तर हाम्रो माग पुरा नहुन्जेल सबैजना एकजुट भएर मुठी बनाऊ, तब मात्र हाम्रो माग पुरा हुन्छ। यो छरिएर चाहिँ बल पुग्दैन। यति भन्दै म बिदा माग्छु। नमस्कार।
धन्यवाद छ। आज म धेरै समय लिँदिनँ। तपाईँहरूले देख्नु भएको छ, आम नेपाली जनताको अहिलेको चाहना छ राजतन्त्र पुनर्बहाली, हिन्दू अधिराज्य कायम, अखण्ड नेपालको नेपाली जनताको एउटै मात्र चाहना छ मित्रहरू। त्यसलाई पूर्ति गर्न आज नेपालका वरिष्ठ कलाकारदेखि लिएर विभिन्न पेसाका नेपाली जनताहरू, विभिन्न अभियानका अभियन्ताहरू र वरिष्ठ वकिल जस्ता गुरुवर्ग जस्ता एउटै ठाउँमा आएर राजनीतिज्ञ दिग्गज व्यक्तित्वहरू एउटै ठाउँमा आएर आज बसन्तपुरमा कार्यक्रम तय भएको छ। सर्वप्रथम राष्ट्रवादी नागरिक समाजको उपसंयोजक लक्ष्मी मल्लको तर्फबाट र मेरो संस्थाको तर्फबाट म आयोजक कमिटीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मुलुकले मागेको मुद्दालाई कोट गरेर तपाईँहरू जस्तो व्यक्तित्व आज नेपालीको चाहना पुरा गर्न पानी पर्दा पनि व्यवस्था गरेर बसन्तपुरबाट गणतन्त्रवादी दलालहरूलाई दबाब दिँदैछौँ। हामी मिलेका छौँ, राष्ट्रवादी फुटेका थिएनौँ, एक ठाउँमा छौँ, भोलि पनि एक ठाउँमा आउने नै छौँ। मुद्दा एउटै छ, राजतन्त्र बहाली र हिन्दू अधिराज्य कायम गरेर छाड्नेछौँ। गणतन्त्र कोल्याप्स गरेर एमसिसी जस्ता राष्ट्रघाती परियोजनालाई कोल्याप्स गरेर छाड्ने प्रतिबद्धता गर्दै म धेरै कुरा नलम्ब्याउँदै आयोजक कमिटीलाई फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। जय देश, जय नारी, जय जनता। धन्यवाद।
होस्, यो शस्त्र र शास्त्रको नेतृत्व गरेको मुलुक हो। यो मुलुकले कुनै बेला यो धरतीको संस्कृति र सभ्यताको नेतृत्व गर्दथ्यो र नेपाल कहिले पराधीन भएन। हाम्रा पुर्खाहरूले इतिहासका हरेक पल पलमा सङ्घर्ष गरेर यो मुलुकलाई हमेसा स्वाधीन, स्वतन्त्र र सार्वभौम बनाएर ल्याएको यो मुलुक हो। तर इतिहासको यो पछिल्लो कालखण्डमा हाम्रा देशका केही तथाकथित नेता र पार्टीहरूले जनताको मनोभावनामा, जनताको संवेदनामा खेलवाड गरेर तपाईहरूलाई साम्यवाद, समाजवाद, के के वाद हो का नारा दिएर प्रलोभनमा पारेर सत्तामा पुगे। यो सत्तामा गएको 30 वर्षको तपाईँले तथ्याङ्क हेर्नुहोला, 2-4 हजार नेता अरबपति भए, तर जनता कङ्गाल भयो, मुलुक खोक्रो भयो। र आज यो धरतीको सबभन्दा दरिद्र दरियौँ हामी। हाम्रा पेटहरू भोका छन्, हाम्रा आङहरू नाङ्गा छन् र आज दुई गाँस हातमुख जोड्नलाई हाम्रा 80 लाख दाजुभाइ परदेशिएका छन् र उनीहरूको लास बाकसका बाकस फर्केर आएको छ। तपाईँले देखिरहनु भएको छ। हाम्रा दिदीबहिनीहरू आफ्नो जीवनयापन गर्नलाई आफ्नो अस्मिता बेच्न बाध्य भएर विदेशीका डान्स बारहरूमा चाहिँ तपाईँको बेचिएका छन्। आज जनयुद्धको नाममा, तथाकथित जनयुद्धको नाममा हजारौँ हजारौँ घाइतेहरू छन्, कैयौँ दिदीबहिनीहरू विधवा छन्, कैयौँ बालबालिकाहरू टुरा छन्। तर यो मुलुकमा नेता बन्यो, जनता कहिले पनि बनेन। त्यसकारण आज हामी यहाँ किन छौँ? हामी यसकारण छौँ कि अब नेता होइन, अब जनता बन्ने शासन चाहिएको छ। त्यो शासन भनेको इमान्दारिताको शासन हुन्छ, त्यो शासन भनेको नैतिकताको शासन हुन्छ, त्यो शासन भनेको सदाचारीको शासन हुन्छ। र अब यो मुलुकका भ्रष्टहरू, यो मुलुकका अनैतिकहरू जसले जनता ठगे, देश लुटे, देश कङ्गाल बनाए, यिनलाई जसरी हिजो रोमानियामा, जसरी हिजो विश्वका अनेक कुरा देशहरूमा त्यहाँका जनताले चोक चोकमा ल्याएर छुरी हानी हानी मारेका थिए। त्यसै गरी यी भ्रष्टहरूलाई यदि हामीले ल्याएर सिद्ध्याएनौँ भने यो मुलुक नरहने अवस्था छ। त्यसकारण हामी वीर पुर्खाका सन्तान हौँ। यो देश खुकुरी चलाएर, घरेलु हतियार उठाएर हाम्रा पुर्खाले लडेर रगत पुऱ्याएर बनाएको देश हो। त्यसकारण हामी आफूलाई नबिर्सौँ, हामी ती वीर पुर्खाका सन्तान हौँ र जन्मदै सेना हौँ। त्यसकारण हाम्रो देशलाई चाहिएको बेलामा हाम्रा युवाहरू, हाम्रो दिदीबहिनीहरू सडकमा निस्केर घर घरबाट हतियार उठाएर पनि हामीले यस नालायक, यस भ्रष्ट, बेइमान अपराधीहरूलाई ठेगान लगाउनु पर्ने आजको आवश्यकता छ। त्यही कुरो जगाउनको लागि, दाजुभाइलाई जगाउनको लागि, दिदीबहिनीलाई जगाउनको लागि आज हामी यहाँ आएका छौँ। र हाम्रो अनुरोध छ, देश रहेन भने हाम्रो पहिचान मेटिन्छ, हामी रहँदैनौँ। त्यसकारण देश जोगाउनको लागि हरेक देशप्रेमी, राष्ट्रवादी, देशभक्तहरूको पहिलो कर्तव्य हो।
रहेका छौँ। आजको मूलत हामी सबै उपस्थिति हुनुको कारण एक हामीले राज संस्थाको लागि जोड दिइरहेका छौँ कि राज संस्था बिनाको मतलब अभिभावक बिनाको राष्ट्र जुन माटोको कुनै।
हामी भन्दैछौँ देश परिवर्तन गर्छौँ, तर हामी पानीसित पनि डराएर भाग्छौँ। यसरी देश परिवर्तन हुन सक्दैन। हामी सच्चा देशभक्त हौँ। हामी अगाडि आएर पानीसित जुधेर पनि हामी कार्यक्रम सञ्चालन गर्छौँ। म आग्रह गर्न चाहन्छु साथीहरू, पानीदेखि नडराएर कुर्सीमा गएर बसिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पानी आउँदैन साथीहरू, सच्चा देशभक्तहरूको आन्दोलनमा पानी आउँदैन। 5 मिनटपछि पानी रुक्नेछ। यो म जनआन्दोलन समितिको तर्फबाट यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। साथीहरू कुर्सीमा गएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया साथीहरू, कृपया पानीदेखि नडराउँ। फेरि पनि मैले आग्रह गरेँ साथीहरू, कुर्सीमा गएर बसिदिउँ। साथीहरू, देशभक्तहरू अनुशासित हुन्छन्, राष्ट्रभक्तहरू अनुशासित हुन्छन्, प्रजातन्त्र प्रेमीहरू अनुशासित हुन्छन्। त्यो भएको हुनाले साथीहरू, महिला तथा दिदीबहिनीहरू कुर्सीमा गएर बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु। आमसभाको शोभा भनेकै कुर्सी हो, आमसभाको शोभा भनेकै हाम्रो अनुशासन हो। त्यसैले कृपया कुर्सीमा गएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चामा सहभागी सम्पूर्ण सङ्घ सङ्गठनसित आबद्ध नेतृत्ववर्गहरू, सम्बन्धित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म देशलाई बचाउने, राष्ट्रियता बचाउने, सार्वभौमिकता बचाउने यस वृहत आन्दोलनको लागि सहभागी भइदिनु भएकोमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज हामी यसरी किन आइरहनु परेको छ, किन आन्दोलित भइराख्नु पर्छ नेपाली जनताहरू भने, यो मुलुकमा 62-63 को जनआन्दोलनपछि एउटा राष्ट्रिय सम्झौता भएको थियो। त्यो सम्झौतामा अब देश बनाउने, देशलाई समृद्धशाली बनाउने, देशलाई शान्ति कायम गर्ने, देशमा अमन चाहिँ सुरक्षा कायम गर्ने र यो मुलुकलाई विश्वको उत्कृष्ट शान्ति देशको रूपमा अगाडि बढाउने भन्ने भद्र सहमति भएको थियो। त्रिपक्षीय थियो, द्विपक्षीय थियो। तर यो सहमति, भद्र सहमतिमाथि कुठाराघात भएपछि आज यो परिस्थितिको सिर्जना भएको हो। हामीले सोचेका थियौँ अब यो मुलुकका 3 करोड जनता हामीले, त्यसैले साथीहरू, अब यो संविधानले देश चल्न सक्दैन, यो संविधानले मुलुक चल्न सक्दैन, यो संविधानले देश समृद्धशाली हुन सक्दैन, यो संविधानले देश अब देशको सोभरेन्टी बच्न सक्दैन।
पनि बोलेछ कि यो व्यवस्था फाल्नलाई ब्यालेटबाट फालिँदैन, यो व्यवस्था फाल्ने सिर्फ हामीले आन्दोलनबाट फाल्ने हो, ढुङ्गा र इँटाबाट फाल्ने हो, हामीले छिनो हानेर फाल्ने हो। कुनै पनि मैलो पखाल्नलाई साबुन र पानीले पखालिन्छ, तर यो कथित प्रजातन्त्र, कथित जनतालाई जुन विकास दिन्छु भन्ने नारा लाउने पार्टीको व्यवस्था फाल्नलाई हामीले ढुङ्गा नै हान्नुपर्छ, छिनो हान्नुपर्छ भनेर मैले पहिला पनि बोलेको छ, हेर्नु होला। त्यसैले गर्दा म उपत्यकाका यो उपत्यका नेवारी समाजले पनि प्रजातन्त्र र विकास र राष्ट्रको हितको लागि, राष्ट्रियताको लागि उपत्यकामा बस्ने ऐतिहासिक बासिन्दा नेवारी समाजलाई म अब उत्रिनु भन्न म बुद्ध लामा मेरो तामाङ वर्गलाई भन्न पहिलोचोटि म नेवारी समाजलाई आह्वान गर्दछु। अब ऐतिहासिक आन्दोलन हामीले गर्नुपर्छ, थालिसकेको छ। पहिलाको इतिहासमा दुईजना तिनजनाले थालेको हो। अब हामीले आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामीले दिनरात गुण बढ्दैछ। किनभने यो कथित प्रजातन्त्र फाल्यो भने राष्ट्र रहन्छ, नत्र राष्ट्र रहँदैन। राष्ट्र रहेन भने तपाईँको संस्कृति रहँदैन, तपाईँको धर्म रहँदैन। त्यसैले गर्दाखेरि हामीले राष्ट्रियता जोगाउनुको लागि यो जुन अब विभिन्न साथीहरूले भन्नु भ्रष्टाचार भयो, यो भयो, त्यो भयो, बुद्ध लामा त्यो भन्न चाहन्न। भ्रष्टाचार त गिरिजाबाबुको पालामा पनि लाउडा काण्ड भएको थियो नि। अनि अहिले यो जुन छ, यो तपाईँको यो अहिलेको जुन अस्ति केपी ओलीको सरकारले पनि त व्हाइट बोडी काण्ड, सुन काण्ड, यो हेर्ने होइन हामीले। अब हामीले ऐतिहासिक सबै जातहरू एक ठाउँमा आएर ऐतिहासिक आन्दोलन गरेर यो व्यवस्था, यो विदेशी दलालले लेखिदिएको संविधान हामीमाथि थुपारेको छ, यो सब सङ्घीयता, यो फुटाएको सङ्घीयता भनेको ठुलो ठुलो राष्ट्र मिलेर।
कुन बेला आवश्यकता पर्छ रगत दिन, हामी त्यो रगत दिन तयार छौँ, तर पछि हट्न तयार छैनौँ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण देशभक्त राष्ट्रवादीहरूलाई चाहिँ आग्रह गर्छु, हामी कुनै कुनै किसिमले चाहिँ हामी झुक्दैनौँ र एकमुष्ट भएर सङ्गठित भएर जनघाती, राष्ट्रघाती, धर्म संस्कार संस्कृति घाती संविधानको विरुद्धमा एकजुट भएर अगाडि बढौँ। यति भन्दै म बिदा हुन्छु, किनभने।
चाहिँ आघात पुर्याएको छ। नेपालको धर्म, संस्कृति, यसका परम्परामाथि यसले चाहिँ आघात पुर्याएको छ। यो संविधानले सङ्घीयताको नामबाट राष्ट्रलाई खण्डीकरण गर्ने काम गरेको छ। नेपाली काङ्ग्रेस बीपी यसकारण यो संविधानको खिलाफमा यो सिद्धान्तको चाहिँ नि एउटा बरखिलाफमा चाहिँ नि जो गएको छ नेपाली काङ्ग्रेस बीपी यसको चाहिँ नि घोर भर्सना गर्दछ। यो संविधान खारेजीको पक्षमा छ। नेपाली काङ्ग्रेस बीपी जबसम्म यो संविधान खारेज हुँदैन तबसम्म चाहिँ नि सङ्घर्षको चाहिँ नि मैदानमा अगाडि रहनेछ र नेपाली काङ्ग्रेस पार्टी हुँदा हुँदै फेरि बीपी काङ्ग्रेस भनेर अर्को पार्टीको आवश्यकता किन पर्यो भन्ने धेरैलाई चाहिँ नि त्यो लागेको होला। र यहाँलाई स्मरण गराउन चाहन्छु कि नेपाली काङ्ग्रेसले आफ्नो गौरवपूर्ण इतिहासलाई छोडेर जब संवैधानिक राज संस्थाको चाहिँ नि खिलाफमा गणतन्त्रमा गयो त बीपी कोइराला जननायक जसले जीवनभर बाँचुन्जेलसम्म यो मुलुकको लागि संवैधानिक राज संस्था अपरिहार्य विषय हो भनेर चाहिँ भनिराख्नुभयो, त्यो लाइन छोडेर गयो। जननायक बीपी कोइरालाले निर्माण गरेको पार्टीको विधानको लाइन छोडेर गयो। राष्ट्रियताको पहिलो विषय थियो, त्यो राष्ट्रियताको विषयमा नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो विचारमा परिवर्तन गर्यो। त्यो राष्ट्रियता खलबल हुने काममा चाहिँ यो लाग्यो। त यो धर्मनिरपेक्ष नेपाली जनता नेपाली संस्कारबाट चाहिँ आएको विषय होइन। यो धर्मनिरपेक्षको विषयमा जब नेपाली काङ्ग्रेसले हस्ताक्षर गर्यो तब नेपाली काङ्ग्रेस बीपीको चाहिँ उत्पत्ति हुन गएको हो। 2072 73मा चाहिँ नि जब संविधान लागू भएको थियो त्यो बेलामा नेपाली काङ्ग्रेस बीपी आफ्नो जन्मको चाहिँ सुरसारमा थियो।
आज 6 वर्ष भयो नेपाली काङ्ग्रेस बीपीले भर्खर आफ्नो महाधिवेशनबाट चाहिँ राष्ट्रमा यो सन्देश दिएको छ कि नेपाली काङ्ग्रेस बीपी नेपालमा संविधानले अङ्गीकार गरेको अहिलेको धर्मनिरपेक्षको खिलाफमा नेपाली काङ्ग्रेस बीपी छ। संवैधानिक राज संस्था नेपाली काङ्ग्रेस बीपीको चाहिँ विषय हो, गणतन्त्र नेपाली काङ्ग्रेस बीपीको विषय होइन। यो गणतन्त्रको खारेजीको पक्षमा नेपाली काङ्ग्रेस बीपी छ। अनि सङ्घीयताको खारेजीमा जो जनताले चाहेको विषय थिएन, सङ्घीयता चाहिँ कुनै बाह्य शक्तिको चाहिँ आवश्यकता थियो जसले नेपाललाई चाहिँ राजनीतिक अस्थिरता चाहन्थ्यो। नेपालमा चाहिँ राजनीतिक अस्थिरता गरेर उसले आफ्नो स्वार्थपूर्ति गर्नका लागि जसले राजनीतिलाई खलल पुर्याउने काम गर्यो, तिनीहरूको लहै लहैमा नेपाली काङ्ग्रेस लागेको हुनाले नेपाली काङ्ग्रेस बीपी आज जन्म भएको छ। र एउटा प्रजातन्त्रको पक्षमा लडिराखेको पार्टी आज प्रजातान्त्रिक गतिविधि समाप्त गरेर एउटा स्वार्थवादी शक्तिमा परिणत भयो काङ्ग्रेस। त्यसकारण नेपाली काङ्ग्रेस बीपीले प्रजातन्त्रका खातिर जसरी सङ्घर्ष गर्यो, अब प्रजातन्त्र मात्रै होइन, अब त राष्ट्रियताको लागि सङ्घर्ष गर्नुपर्ने बेला आयो। राष्ट्रियता कमजोर भयो। राष्ट्रियता कमजोर यसकारण भयो कि चाहिने देशको चाहिने आफ्नो मौलिक पहिचान समाप्त हुन थाल्यो, संस्कृति समाप्त भयो, संस्कार समाप्त भयो, धर्म समाप्त भयो। जुन नेपालीहरूको पहिचान थियो त्यो समाप्त हुन गयो। त्यो समाप्त भइसके पश्चात राष्ट्रियता समाप्त हुन लागिराखेको चाहिँ हामीले ठहर गऱ्यौँ र यो राष्ट्रियता जोगाउनको लागि नेपाली काङ्ग्रेस बीपीको चाहिँ बाटोबाट अगाडि बढ्न थाल्यौँ। र म आज यो बसन्तपुर डबलीबाट चाहिँ यही भन्न चाहन्छु कि निकट भविष्यमा नेपाली काङ्ग्रेस बीपीले सारा देशभरि, अहिले बीपी काङ्ग्रेसको चाहिँ 52 जिल्ला, अस्ति अधिवेशन गर्दासम्म 52 जिल्ला थियो, आज चाहिँ आजका मितिमा पुग्दाखेरि 55 जिल्लामा जिल्ला कमिटी हाम्रो बनिसकेको छ। त देशभरमा हाम्रा चाहिँ सङ्गठन मार्फत यो संविधानको खिलाफमा हाम्रा चाहिँ प्रचार अभियान अगाडि बढ्नेछ। बीपी काङ्ग्रेस निकट भविष्यमा आन्दोलनको चाहिँ घोषणा गर्दै अगाडि बढ्दैछ र जबसम्म संवैधानिक राज संस्था सङ्घीयताको खारेजी, धर्मनिरपेक्षताको खारेजी गर्दै धार्मिक स्वतन्त्रता सहितको सनातन राष्ट्र चाहिँ हिन्दू राष्ट्र नेपालको स्थापनार्थ यसको लक्ष्य चाहिँ रहेको छ र 2047 का संविधानमा चाहिँ फर्किनुपर्ने आवश्यकता हामीले देखेका छौँ। 2047 को संविधानमा केही थप कुराहरू, नयाँ कुराहरू चाहिँ आवश्यक छन् भने त्यसमा पनि छलफलबाट चाहिँ त्यसमा थप संशोधन गर्न सकिन्छ। त्यस पक्षमा चाहिँ भएको हुनाले।